त्यही भएर प्यासिभ हुन खोजेको हो।
काम गरेको विषयमा त लज्जास्पद हुने सरी। मैले यादै गरिनँ।
होइन।
रुन मन लाग्यो तपाईँलाई? बहिनी नरुनुहोस्, नेपाल आउन सफल हुनुभएको छ यतिखेर, तपाईँ नेपालमा हुनुहुन्छ होइन, दुःख नमान्नुहोस्। जीवन भनेको यही हो, काँडा पनि जीवन हो होइन, फुल पनि जीवन हो भनिन्छ नि, हो?
हजुर हो रहेछ। हजुर बुवा मम्मीलाई अब त्यही हो, अब कमाउने कोही छैन।
घरमा फोन गर्नुभयो
हजुर टिकट हातमा आउने बित्तिकै फर्स्टमा सबभन्दा सुरुमा मम्मी बुवालाई नै।
आज?
मम्मीहरू त एकदम खुसी हुनुहुन्छ, पैसा चाहिएन भन्नुहुन्छ, तँ नै आउनु ठुलो कुरा हो भन्नुहुन्छ। म त फर्किन्न होला जस्तो लागेको थियो, फर्के पनि अब मेरो भिसा सकिएर मात्र मलाई सक्सेस हुन्छ होला जस्तो लागेको थियो। तर तपाईँहरूको यो संस्थाले गर्दा छिटो आउनु पाएँ, एकदमै खुसी भएँ। अर्काको देशमा सजिलो त कहाँ नै हुन्छ र होइन, त्यही पनि हामीले गरि नै राखेको हो। गाली खाँदा पनि अब बसहरू गाली गर्छ भन्ने सोच। हजुर बुवा मम्मीलाई अब त्यही हो, अब कमाउने कोही छैन।
बुवा कति वर्ष पुग्नुभयो बहिनीको?
लगभग 55 56
55 वर्ष। तपाईँ कति पुग्नुभयो?
25-26।
तपाईँ त महान हुन् भन्छु म त। यति सानो उमेरमा बुवाको होइन यति धेरै ठुलो सपना पुरा गर्नु जानुभएको छ, तर विडम्बना सिसा टुट्यो, अर्को फेरि जोड्न सकिन्छ बहिनी, हो?
हजुर हुनु त हो, तर अब पुरा भएन, सानो सपना पनि पुरा भएन।
तपाईँ विदेश त बस्नुभयो, विशेष गरी कसलाई सम्झिनुभयो नेपालमा हुने बेलामा? नेपालमा कसलाई सम्झिनुभयो?
नेपालमा अब सबैजनालाई, विशेष त तपाईँहरूको यो संस्थालाई धेरैभन्दा धेरै।
सस्ता भन्दा नि बुवालाई सम्झिनुभयो तपाईँले, हो?
हजुर बुवा मम्मी एकदमै खुसी हुनुहुन्थ्यो 6 महिना रुममा बस्दाखेरि। अनि अब आउने खबर सुन्दा एकदमै खुसी हुनुभयो। त्यस्तै।
घरमा फोन गर्नुभयो
हजुर टिकट हातमा आउने बित्तिकै फर्स्टमा सबभन्दा सुरुमा मम्मी बुवालाई नै।
आज? जब तपाईँ प्लेनबाट उड्ने बेलामा आमा बुवालाई खबर गर्नुभयो,
हजुर
उहाँहरूको एक्सन पछिको रियाक्सन के थियो?
मम्मीहरू त एकदम खुसी हुनुहुन्छ, पैसा चाहिएन भन्नुहुन्छ, तँ नै आउनु ठुलो कुरा हो भन्नुहुन्छ। त्यस्तो एकदम
सत्य कुरो हो त। आमा बाबुको लागि छोराछोरी भन्दा पैसा त ठुलो कुरो होइन। आमा बाबुले जुन भन्नुभएको थियो सही हो त, हो?
हुनु त कता कता सही पनि हो, तर पैसा पनि चाहिन्छ होइन, त्यही हो सर।
तपाईँ विदेश त जानुभयो, पैसा कमाउँछु भनेर जानुभयो, ठुलो सपना पनि बोक्नुभयो होइन, के को लागि जानुभयो? घर बनाएर बुवा आमालाई, बुढा भएका बुवा आमालाई घरमा राख्नु हो?
त्यस्तो ठुलो सपना बोकेर गएको थिइनँ म,
तर एउटा केही न केही त थियो होला नि त मनमा, हो?
केही थिएन मेरो, केही मनमा थिएन, सिर्फ बाबुआमालाई एक दुई छाक मिठो खान पाऊँ, अरू केही थिएन।
मिठो किन पहिला बुवा आमाले नमिठो खानुहुन्थ्यो र? नमिठो खाएर पनि तपाईँलाई यति ठुलो बनाउनु त भयो त, हो?
त्यस्तो होइन।
ठिक छ, बहिनीलाई अलिकति सम्हाल्नुहोस्, अलिकति मलाई पनि अप्ठ्यारो भयो प्रश्न सोध्नुलाई। जीवन यही हो बहिनी, दुःख सुख होइन, यस्तै त हो नि, होइन र?
आफ्नो जन्मभूमि आइपुगिसक्यो।
हजुर यस्तै रहेछ,
तपाईँ ब्रुनाईबाट जतिखेर प्लेनमा चढ्नु भएको थियो नि नेपालको लागि, त्यो बेलामा के सोच्नु भएको थियो त्यतिखेर?
एकदमै खुसी। अनि अब हुन्छ नि, म त फर्किन्न होला जस्तो लागेको थियो, फर्के पनि अब मेरो भिसा सकिएर मात्र मलाई सक्सेस हुन्छ होला जस्तो लागेको थियो। तर तपाईँहरूको यो संस्थाले गर्दा छिटो आउनु पाएँ, एकदमै खुसी भएँ। एकदमै अब आफ्नो देश आउनु पाउँदाखेरि
तपाईँ अघि यो एयरपोर्टमा देख्दाखेरि नि होइन, नेपालको एयरपोर्टमा हुनुहुन्छ यतिखेर त्रिभुवन विमानस्थलमा होइन, त्यो एयरपोर्टबाट जुन प्लेनबाट झरिसकेपछि के महसुस भएको थियो तपाईँलाई?
राष्ट्रप्रतिको प्रेम होइन, एकदमै।
राष्ट्रिय गीतै गाउन मन लाग्यो क्या हो?
त्यस्तो त होइन।
दर्शकबिन नमस्कार। यतिखेर हामी रातको समय रहेको छ र विशेष गरी ब्रुनाईबाट चाहिँ एकजना नेपाली चेली रेस्क्यु भएको छ र रेस्क्यु गर्ने टिम चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमबाट चाहिँ सफल रेस्क्यु भन्न चाहन्छु म यतिखेर। र यतिखेर म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कसरी रेस्क्यु हुन सफल भएको छ आजको यो दिनमा, हामी यही कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद।
विशाल सर, आजको के छ यो विषय, कसरी आज रेस्क्यु हुन सफल हुनुभयो बहिनी होइन, बताइदिनु त।
आज बहिनीको रेस्क्यु कसरी भयो भन्दा पनि उहाँ गएको विगत एक वर्ष भइसकेको रहेछ। कम्पनीमा जानुभएको रहेछ काम गर्नु भनेर, यहाँ मेन पावरले नै पठाउनु भएको रहेछ। गइसकेपछि कामहरू सबै कुराहरू ठिकठाकै भनेको सेलरी नपाएको खण्डले गर्दाखेरि साह्रै गाह्रो भएको अवस्थामा चाहिँ हामीमा खबर आयो। हामीमा खबर आइसकेपछि उहाँसँग हामी बातचित गऱ्यौँ, के हो भन्दा यस्तो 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 यस्तो। हामीले पहिलो प्रथम त के भन्यो भने विदेश कमाउनु भनेर गइसकेपछि एउटा ठुलो सपना बोकेर गएको हुन्छ। सपना बोकेर गइसकेपछि केही पैसा कमाउँछु भनेर गइसकेपछि काम गर्दा राम्रो, तपाईँलाई त्यहाँ भने काम भने स्यालेरी त्यहाँ कम्पनीले दिलाइदियो भने सकेसम्म काम गर्नुहोस्, शरीरलाई आराम छ भने, रोग छैन भने भन्ने खालको कुरा गर्दाखेरि होइन सर, हामीले भने स्यालेरी पाइरहेका छैनौँ, अब काम पनि यो थाहै छैन, काम त दिइरहेछ, स्यालेरी नै नपाएपछि के खाने हो र, कसरी बस्ने हो भन्ने खालको कुराहरू गरिसकेपछि हामीले उहाँको सबै कुराहरू बुझिसकेपछि स्यालेरी नै नपाउने भनेपछि त त्यत्तिकै काम गरेर त बस्न सक्दैन नेपाली दाजुभाइ दिदीबहिनीले कमाउनु गएको। अनि मेन पावरसँग पनि केही बातचित भयो हाम्रो, हुँदाखेरि उहाँहरूले काम भइरहेछ, काम गरिरहेछ, स्यालेरी पनि पाइरहेछ भन्दा कति भन्दा केही पैसा खाने खर्चहरू मात्र दिने, तपाईँको चाहिँ 4-5 महिनामा एक महिनाको स्यालेरी दिने त्यस्तो चाहिँ भइरहेको रहेछ। यसलाई के गर्न सकिन्छ त? अब उहाँको स्यालेरी दिलाउन सकिन्छ कि दिलाउन सकिन्न कि के गर्न सकिन्छ भन्दा दिलाउने कोसिस गर्छु भन्ने खालको कुरा भएपछि त सम्भावना देखिएन। नदेखिसकेपछि उहाँलाई नै फेरि हामीले सोद्धाखेरि हामी नेपालै आउँछौँ सर, जसरी हुन्छ हामीलाई नेपाल झिकाइदिनुहोस् भनिसकेपछि हाम्रो मेन पावरलाई नै धन्यवाद दिनुपर्छ यतिखेर। उहाँहरूकै पहलमा र हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमको पहलमा उहाँलाई रेस्क्यु गर्नु सफल भएको छौँ हामी। मेन पावरबाट राम्रै कुरा आएको छ, तपाईँहरूले हामीलाई यति कुराहरू राखिदिनु भयो, त्यति कुरा उहाँले नै राखे भए हामी निकाल्थ्यौँ भन्ने खालको कुरा पनि गर्नुभयो। तर त्यस्तो कुरा त उहाँहरूले कति राख्नुभयो अरे, सुनाइ नै भएन भन्ने खालको कुरा आएको थियो। जे होस् धन्यवाद भन्न चाहन्छु मेन पावरलाई यतिखेर। यसै गरी केही काम गर्दाखेरि बिग्रेको खण्डमा मेन पावरले एक्सन लिएर तलब दिलाइदिने, काम दिलाइदिने अथवा नभएको खण्डमा नेपाल झिकाइदिने हो भने हाम्रो देशमा नेपाली दाजुभाइ दिदीबहिनीले धेरै दुःख नपाउला कि भन्ने आशा छ मेरो।
पछिल्लो समय अलिकति नेपाली चेलीहरू वैदेशिक रोजगारीको लागि जान अलिकति कम भएको हो कि के हो खास?
वैदेशिक रोजगारको लागि जानुलाई त कम त होइन सर, होइन, गइराख्नु भएको छ, तर केही व्यवस्थापन चाहिँ उहाँहरूले सेवा शुल्क चाहिँ पाउनु भएको छ होइन। यहाँबाट गइसकेपछि पहिलाको जस्तो अलिकति स्यालेरी नपाउने, अब त्यहाँ चाहिँ शोषण दमनहरू नहुने, कुटपिट नहुने, अर्काको चाहिँ त्यो उसमा दबाबमा बस्नु नपर्नेहरू चाहिँ अलिक कम भएको महसुस मैले गरेको छु। केही साथीहरूबाट त्यो पनि कुरा आएको छ, पहिला चाहिँ हामीलाई एकदमै हेपाइ हुन्थ्यो, तलब दिन्थेन अथवा चाहिँ कुटपिट हुन्थ्यो भन्ने खालको कुराहरू गर्दा अहिले चाहिँ त्यति चाहिँ छैन। अलिकति हामी नेपाली हो, गोर्खाली हो, हामी काम गर्न आएको, हामी काम गर्छौँ, तर तपाईँहरूको शोषण र दमनमा बस्न आएको होइन भन्दाखेरि अलिकति खच्किया जस्तो छ सर भन्ने खालको कुराहरू केही साथीहरूबाट पनि आएको छ। खुसी लाग्छ, जानुलाई रोक्नु सकेका छैन, तर गएको साथीहरूले व्यवस्थापन पाएको छ, सेवा शुल्क पाएको छ, त्यो नै
तर सरसिंह भण्डारीले हिजो मात्रै भन्नुभएको छ कहाँ छ त, छैन त भनेर एकजना हाम्रो मित्रले लिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ उद्धारकर्ताहरू भनेर हाम्रो उहाँ पत्रकार मित्रले सोध्दै गर्दा उहाँले भन्नुभएको छ कहाँ छ, छैन त, कहाँ छ भन्नुभएको छ।
पीडित छैन भन्नुहुन्छ। जो उहाँले भन्नुभएको कुरा पनि कतिपय ठिकै हो। उहाँ भएको ठाउँमा पीडित पुग्दैन होइन, पीडित नपुगेपछि उहाँलाई यो समस्या थाहा हुन्न। तर उहाँले भनेको कुरालाई पनि कति कुराहरू चाहिँ म के महसुस गर्छु भने पहिलाको भन्दा धेरै कम छ, धेरै नै। हामी यसैमा खुसी छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले
भनेपछि हिजो अस्ति भर्खरै सरसिंह भण्डारीज्यूले श्रम मन्त्रीज्यूले भनेको कुरा सही हो?
अब यसलाई 100% सही चाहिँ भन्नु सक्दिनँ म, तर पहिलाको भन्दा धेरै धेरै जस्तो कम चाहिँ छ सर। यो अहिले ठगी र तपाईँको जुन उहाँ गएर भोग्नु परेको पीडाहरू
हो? तर चेलीबेटीहरू अझै पनि रोएर फोनहरू त आइरहेको देखिन्छ नि फेरि।
अनि यो त फोनहरू त आइरहेको छ, तर पहिलाको भन्दा अलिक कम। पहिला चाहिँ हजुरको के भन्छु भने मेरो जस्तो हाम्रो जस्तो सङ्घ संस्था अरू साथीहरूको पनि छ, तपाईँको श्रम मन्त्रालय छ, विभाग छ होइन, ब्युरो छ, त्यहाँ पनि तपाईँको प्याकै मान्छे
तर श्रम मन्त्रीले अहिले पनि उद्धारकर्ता छ र भनेर प्रश्न गर्दै गर्दा के भन्नुहुन्छ तपाईँ? हिजोको दिनमा हाम्रो एकजना पत्रकार मित्रले सोध्दै गर्दा उद्धारकर्ता भनेर यसो प्रश्न गर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
होइन। मन्त्रीज्यूलाई अब उहाँले के बुझ्नु भएको छ, उहाँले कतिको अध्ययन गर्नु भएको छ, त्यो त उहाँको कुरा हो होइन, हामीले यो नै भन्नु मिल्दैन। उहाँको नजरमा कम्प्लेन उहाँलाई नआएपछि श्रमिकहरूको चाहिँ तपाईँको पीडित छैन श्रमिक भन्ने खालको उहाँको त्यो सोच आउनु स्वाभाविक कुरो हो होइन। उहाँ भएको ठाउँसम्म पीडित पुर्याउँदैन पनि, पुग्नु दिया पनि छैन। वास्तवमा भन्नुपर्दाखेरि श्रम मन्त्रालय भनेको श्रमजीवीको राजा होइन, श्रमजीवीको राजा उहाँ त मन्त्री हुनुहुन्छ, हामी जस्तो मजदुरको श्रम गर्नेको मन्त्री हुनुहुन्छ। अनि उहाँलाई कसैले कम्प्लेन गर्नुभन्दा अगाडि उहाँले चाहिँ मेरो देशका मेरो चेलीबेटी मेरो दाजुभाइ कोही अन्यमा त परेको छैन, कोही शोषण दमनमा त परेको छैन, कसैले सेलरी पाएन कि कोही बिरामी भएको छ कि उसलाई चाहिँ 12 घन्टा होइन 24 घन्टा लगाइरहेको छ कि भनेर उहाँले एकचोटि यसो तन्केर हेरिदिनु भएको भए राम्रो हुन्थ्यो होला। त्यो हेर्नु भ्याउनु पनि भएको छैन। अब कतिजनाको सेवा गर्ने, कहाँ मात्रै एउटा चाहिँ विधि विधान बनाउँदै जाने, कसको मात्रै हेर्ने भन्ने उहाँको कुरा होला। अब उहाँबाट पीडित नआएपछि पीडित छ र भन्ने खालको कुरा उहाँले गर्नुहुन्छ। जस्तै उद्धार गर्ने मान्छे कोही छ र भन्ने खालको कुरा पनि ठिकै हो। उद्धार गर्ने मान्छे पनि उहाँ ठाउँमा गएर ढकढकाउनु भएको छैन होला सायद होइन, उहाँलाई गुहार्नु भएको छैन होला। त्यो भएको कारणले गर्दा त्यो भन्नु स्वाभाविक कुरो हो। तर हामी निरन्तर लागेका छौँ होइन, काम गरिरहेका छौँ।
त्यस काम गरिराख्नु भएको छ।
हामीले जुन काम गरेका छौँ यो राज्यको लागि गरेका छौँ र यो देशको दाजुभाइ दिदीबहिनीको लागि गरेका छौँ, हामीले आफ्नो लागि होइन।
ल ठिक छ, ल ठिक छ। म यता बहिनीसँग कुरा गर्न चाहन्छु। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो झुमा लिम्बू, गाउँ इटरी।
गाउँ चाहिँ इटरीको हुनु, पूर्वाञ्चलको होइन? घरमा को हुनुहुन्छ यहाँ?
मम्मी, बुवा, बहिनी, दिदी। अनि
विदेश जानुभएको रहेछ, ब्रुनाई जानुभएको रहेछ, राम्रै देश जानुभएको रहेछ, पैसा राम्रै छाप्नु भयो होला है कि के हो?
पैसा त के को राम्रो छ आफ्नो, हजुर भनेको जस्तो भएन, जे सोचेर।
हो र? कति पैसा चाहिँ तपाईँलाई दिन्छु भनेर पठाउनु भएको थियो?
सेलेरी त 450 नै भनेको थियो यहीँबाट, अनि त्यसमै खानु पनि हो भनेको थियो। खानु ओर्नु सेलेरी त दिएको हो त्यो सुरु सुरुमा,
450 भन्नाले डलर कि के हो?
हजुर डलर दिएको हो, उसले दिइ पनि राखेको। तर जम्मा हामीले चाहिँ 5 महिना काम गरेको। 5 महिना काम गर्दाखेरि 2 महिनाको चाहिँ माग्नुपर्ने क्या, जहिले माग्नुपर्ने। अनि अब पैसा नदिने के, माग्दा अनि रिसाउने, सरहरू रिसाउने, त्यस्तोहरू गर्ने। अनि त्यो भएको कारणले अब हुन्छ नि भोकै बस्नुपर्ने, सेलेरी नदिएको कारणले अब भोकै बस्नुपर्ने। अनि अब आफू पनि खानु नपाएपछि त अब काम पनि गर्नु सकिँदैन। अनि काम गर्दा पनि अहिले ढल्छु कि जस्तो हुने होइन, त्यस्तै हुन्थ्यो समस्याहरू।
तपाईँलाई कमजोरी महसुस भयो हो?
हजुर हजुर। अनि धेरै कमजोरी हुने, अनि अब अहिले यहीँ पो ढल्छु कि जस्तो फिल हुन्थ्यो।
त्यो फिल हुन्थ्यो हो?
हजुर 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 हजुर, त्यस्तै हुन्थ्यो।
तिरमिरी तिरमिरी देख्ने अन्धकार जस्तो हो।
अनि कराउने पनि, अनि त्यो भएको कारणले दुःख सुख हामी काम गर्दै थियौँ। सेलेरी दिएको भए त हामी त जस्तै काम पनि गर्ने नै मान्छे हो, गर्नु सक्ने नै मान्छे हो। तर अब सेलेरी पनि नदिने, कराएको कराइ पनि गर्दा चाहिँ अलिकति त्यस्तै भयो लास्ट।
विदेश जानुभयो, घर परिवारको राम्रो हुन्छ भनेर जानुभयो होला होइन? सेलरी नदिएपछि त सपना त टुट्यो नि, गाह्रो पऱ्यो नि होइन?
हजुर एकदमै त्यस्तै भयो। अब मैले आफ्नो लागि त खासमा सोचेर गएको होइन, फ्यामिलीको लागि सोचेर गएको थिएँ। अब बाबुआमालाई एक दुई छाक मिठो खुवाउनु सक्छु भनेर।
बुवा के गर्नुहुन्छ यहाँको?
बाउ विदेश गएर आउनुभएको अहिले के भन्नु ल।
ठिक छ बहिनी, नरुनुहोस्। यतिखेर तपाईँ होइन नेपाल आइसक्नु भएको छ, जीवनको यथार्थ यही हो होइन? के भन्नुहुन्छ?
हजुर, अब जीवनमा सुख दुःख भन्ने चिज आउँदो रहेछ, अब जीवन सङ्घर्ष रहेछ भनौँ न, सोचेको जस्तो कुरा।
बुवालाई अलिकति सहज हुन्छ भनेर तपाईँ जानुभएको थियो हो?
हजुर, बुवा मम्मीलाई अब त्यही हो, अब कमाउने कोही छैन।
बुवा कति वर्ष पुग्नुभयो बहिनीको?
लगभग 55 56
55 वर्ष। तपाईँ कति पुग्नुभयो?
25 26।
तपाईँ त महान हुन् भन्छु म त। यति सानो उमेरमा बुवाको होइन यति धेरै ठुलो सपना पुरा गर्नु जानुभएको छ, तर विडम्बना सिसा टुट्यो, अर्को फेरि जोड्न सकिन्छ बहिनी, हो?
हजुर, हुनु त हो, तर अब पुरा भएन, सानो सपना पनि पुरा भएन।
तपाईँ विदेश त बस्नुभयो, विशेष गरी कसलाई सम्झिनुभयो नेपालमा हुने बेलामा? नेपालमा कसलाई सम्झिनुभयो?
नेपालमा अब सबैजनालाई, विशेष त तपाईँहरूको यो संस्थालाई धेरैभन्दा धेरै।
सस्ता भन्दा पनि बुवालाई सम्झिनुभयो तपाईँले, हो?
हजुर, बुवा मम्मी एकदमै खुसी हुनुहुन्थ्यो 6 महिना रुममा बस्दाखेरि। अनि अब आउने खबर सुन्दा एकदमै खुसी हुनुभयो। त्यस्तै।
घरमा फोन गर्नुभयो?
हजुर, टिकट हातमा आउने बित्तिकै फर्स्टमा सबभन्दा सुरुमा मम्मी बुवालाई नै सुनाएँ।
आज जब तपाईँ प्लेनबाट उड्ने बेलामा आमा बुवालाई खबर गर्नुभयो,
हजुर,
उहाँहरूको एक्सन पछिको रियाक्सन के थियो?
मम्मीहरू त एकदम खुसी हुनुहुन्छ, पैसा चाहिएन भन्नुहुन्छ, तँ नै आउनु ठुलो कुरा हो भन्नुहुन्छ। त्यस्तो एकदम
सत्य कुरो हो त। आमा बाबुको लागि छोराछोरी भन्दा पैसा त ठुलो कुरो होइन। आमा बाबुले जुन भन्नुभएको थियो सही हो त, हो?
हुनु त कता कता सही पनि हो, तर पैसा पनि चाहिन्छ होइन, त्यही हो सर।
तपाईँ विदेश त जानुभयो, पैसा कमाउँछु भनेर जानुभयो, ठुलो सपना पनि बोक्नुभयो होइन? के को लागि जानुभयो? घर बनाएर बुवा आमालाई, बुढा भएका बुवा आमालाई घरमा राख्नु हो?
त्यस्तो ठुलो सपना बोकेर गएको थिइनँ म,
तर एउटा केही न केही त थियो होला नि त मनमा, हो?
केही थिएन मेरो, केही मनमा थिएन, सिर्फ बाबाआमालाई एक दुई छाक मिठो खान पाऊँ, अरू केही थिएन।
मिठो किन पहिला बुवा आमाले नमिठो खानुहुन्थ्यो र? नमिठो खाएर पनि तपाईँलाई यति ठुलो बनाउनु त भयो त, हो?
त्यस्तो होइन।
ठिक छ, बहिनीलाई अलिकति सम्हाल्नुहोस्, अलिकति मलाई पनि अप्ठ्यारो भयो प्रश्न सोध्नुलाई। जीवन यही हो बहिनी, दुःख सुख होइन, यस्तै त हो नि, होइन र?
आफ्नो जन्मभूमि आइपुगिसक्यो।
हजुर, यस्तै रहेछ,
तपाईँ ब्रुनाईबाट जतिखेर प्लेनमा चढ्नु भएको थियो नि नेपालको लागि, त्यो बेलामा के सोच्नु भएको थियो त्यतिखेर?
एकदमै खुसी। अनि अब हुन्छ नि, म त फर्किन्न होला जस्तो लागेको थियो, फर्के पनि अब मेरो भिसा सकिएर मात्र मलाई सक्सेस हुन्छ होला जस्तो लागेको थियो। तर तपाईँहरूको यो संस्थाले गर्दा छिटो आउनु पाएँ, एकदमै खुसी भएँ। एकदमै अब आफ्नो देश आउनु पाउँदाखेरि
तपाईँ अघि यो एयरपोर्टमा देख्दाखेरि नि होइन, नेपालको एयरपोर्टमा हुनुहुन्छ यतिखेर त्रिभुवन विमानस्थलमा होइन, त्यो एयरपोर्टबाट जुन प्लेनबाट झरिसकेपछि के महसुस भएको थियो तपाईँलाई?
राष्ट्रप्रतिको प्रेम होइन, एकदमै
राष्ट्रिय गीतै गाउन मन लाग्यो क्या हो?
त्यस्तो त होइन, तर एकदम खुसी लाग्यो आफ्नो मातृभूमि।
हो? तपाईँमाथि कुटपिट पनि त्यस्तो के भयो?
कुटपिटहरू चाहिँ नहुने हो, अब त्यही हो, सेलेरी नदिने अनि कराउने, अनि अब रुममा त्यत्रो 6-6 महिना बस्नु पर्दाखेरि एकदम गाह्रो चाहिँ भयो।
6 महिनासम्म रुममा त्यतिकै बस्नु पऱ्यो है।
हजुर, सायद मैले पहिले नै तपाईँहरूको यस टोलीलाई पहिले नै मैले समूहलाई भनेको
यहाँनिर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको टिमसँग पहिल्यै भेटेको भए आज पहिल्यै आउन सक्नुहुन्थ्यो होइन?
सायद म पहिले नै आउँथेँ होला। तर अब सुरुमा चाहिँ आफूलाई पनि कस्तो लाग्यो भने कस्तो कस्तो फिल भयो। अनि अब एजेन्टहरूले पनि डाँटेको डाँटै, उता बसले पनि त्यस्तै भयो। त्यसो त्यसो गर्दा 5 महिना 5.5 महिना जस्तो समय रह्यो।
यो पछिल्लो समयमा वैदेशिक रोजगारीको लागि हामीले धेरै भिडियोहरू उठाइरहँदाखेरि हामीले के भेटिरहेछौँ भने तथ्याङ्कको हिसाबले हेर्दै गर्दा आफन्तजनले पठाएको देखिरहेछौँ क्या हामीले। के तपाईँलाई पनि कोही आफन्तजनले पठाउनु भएको थियो कि के थियो?
होइन, हामी आफै हेर्दै खोज्दै गएको हो।
हो? कतिसम्म पढाइ गर्नुभयो बहिनीले?
मेरो 12।
12।
हजुर,
घरमा त्यस्तो केही त होला जुन होइन तरकारी रोपेर भयो भने जग्गा जमिन हुन्छ नि, मान्छेले अहिले काठमाडौँमा बारी पाटाहरू सबै सुकाएर विदेश जानु त गलत हो भन्छन्, यसमा के छ तपाईँको हक? तपाईँको के छ यसमा?
मतलब सर मैले बुझिनँ।
मतलब मैले भन्न खोजेको कतिपयको जग्गा जमिन हुँदा हुँदै पनि विदेश जानुहुन्छ दुःख पाउनको लागि, घरमै बसेर तरकारीहरू रोपेर होइन, त्यो तरकारी रोपिसकेपछि ठुलो हुन्छ, बेचेर पनि अलिकति धन आर्जन गर्न सकिन्थ्यो, परिवारको आवश्यकताहरू पुरा गर्न सकिन्थ्यो भन्ने कुराहरू आउँछ क्या पछिल्लो समय।
हजुर
तपाईँको के छ यसमा? छ केही जग्गा जमिन तपाईँको?
हजुर, जग्गा जमिन अब धेरै त छैन, बस्नुलाई घर छ, अनि त्यही बसेकै जग्गाहरू छ, अरू त अब केही छैन भनौँ न।
बुवाले के गर्नुहुन्थ्यो पहिला
बुवा दुबईमा लगभग 20 वर्ष जस्तो बस्नुभयो।
दुबईमा?
अनि
पैसा त कमाउनु भयो होला बुवाले पनि, केही न केही त छोराछोरीको लागि केही न केही त राखिदिनु भयो होला होइन?
हजुर अब त्यत्रो घरहरू बनाइदिनु भयो, घरहरू अब सानै भए पनि यहाँ बस्नुको लागि बनाइदिनु भयो, शिक्षा दीक्षाहरू दिनुभयो होइन। अनि त्यत्रो गर्नुभयो।
विदेश जाँदाखेरि कोसँग कनेक्ट भएर चाहिँ तपाईँ जानुपर्ने रहेछ, नेपालमा बसेर केही नहुने रहेछ भन्ने दिमागमा लाग्यो तपाईँलाई? मन भक्कानिएको हो तपाईँको यतिखेर? गाह्रो
होइन
रुन मन लाग्यो तपाईँलाई? बहिनी नरुनुहोस्, नेपाल आउन सफल हुनुभएको छ यतिखेर, तपाईँ नेपालमा हुनुहुन्छ होइन, दुःख नमान्नुहोस्। जीवन भनेको यही हो, काँडा पनि जीवन हो होइन, फुल पनि जीवन हो भनिन्छ नि, हो।
हजुर हो रहेछ।
तपाईँले त्यहाँ चाहिँ विशेष गरी गाली गर्दाखेरि अर्काको देशमा, त्यो पनि अपरिचित व्यक्ति होइन, भर्खरै चिनेको व्यक्तित्व कोही न कोही त हुन्छ होइन, कोही मलाई पनि स्वयं तपाईँको कुरा सुन्दा मलाई पनि आँसु आइरहेको अवस्था छ, मलाई आफैलाई पनि प्रश्न सोध्न मन लागिरहेको छैन, रातको समय रहेको छ, के भन्नुहुन्छ यतिखेर?
गालीहरू गर्दा अब चाहिँ हामी त अर्काको देशमा सजिलो त कहाँ नै हुन्छ र होइन, त्यही पनि हामीले गरी नै राखेको हो। गाली खाँदा पनि अब बसहरू गाली गर्छ भन्ने सोच, तर पनि अब पैसा पनि
तर एउटा हिसाबले हेर्दा तलबै दिएर चाहिँ गाली गर्नु त जायज पनि नहोला नि होइन?
होइन, अलिअलि त अब धेरै अति सहनु नसक्ने गरी भयो भने त अब सकिँदैन होइन। अब अलिअलि हो भने त अब जुनै पनि बसहरूले आफूभन्दा ठुलो मान्छेहरूले अब त्यस्तो हेप्ने ओर्ने कराउने त्यस्तो त गर्नुहुन्छ होइन, त्यतिसम्म त अब सहिन्थ्यो। तर पैसा पनि नदिने कराइराख्ने
कतै तपाईँले गल्ती पो गर्नुभएको थियो कि बहिनी?
होइन होइन, मेरो तर्फबाट त मैले 100% नै दिएको हो।
उहाँहरूले एउटा काम लाउनु भयो, तपाईँले अर्को काम पो गरिदिनु भयो कि, त्यो पनि हुनसक्छ नि।
होइन त्यस्तो त होइन, उहाँले नै मलाई त्यो काम छोड्नुभन्दा अगाडि 2 दिन अगाडि तैँले राम्रो काम गर्छेस् भनेर खुद भन्नुभएको थियो।
विशाल सर अलिकति यता आइदिनु। जस्तो यो केसमा कसरी बुझ्नुभयो बहिनीले भनेको कुराहरूमा काम पनि गर्ने, तलब पनि नदिने, गाली गलोच गर्ने, यसलाई कसरी हेर्नु भएको छ?
यो त के भन्नु, यो हामीले सरासरी देखेको कुरा, यो अन्य अत्याचार भन्छ यसलाई होइन। हाम्रो नेपाली दिदीबहिनीलाई लगेर त्यहाँ काम लगाएर सेलरी नदिने, उल्टो गाली गिलेज गर्ने भनेको त यो उहाँलाई हेपेको होइन, नेपाललाई हेपेको हो, मेरो देशलाई हेपेको हो होइन। म चाहिँ यसरी हेर्छु होइन। यो देशलाई नहेप्ने वातावरण कसरी गर्ने भने त त्यो नेपाल सरकारले हेर्नुपर्ने कुराहरू हो। नेपाल सरकारलाई मात्र म भन्दिनँ, हामी जस्ता कयौँ यहाँ जनताहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूले उठाउनु पर्ने कुराहरू पनि हो यो। हामीले चाहिँ के गर्छौँ भने जस्तै अब मेरो लागि यो ब्ल्याक अनलाइन टिभीले आवाज उठाइदिएन, मेरो लागि चाहिँ रेड अनलाइन टिभीले कुरै उठाइदिएन भनेर हामी बस्नुभन्दा रेड अनलाइन टिभीसम्म पुर्याउने हामीले एउटा वातावरण बनाउने कुराहरू
त्यो च्यानलको नाम नलिनु होइन, मेन विशेष गरी फोकस मैले एउटा तपाईँलाई भन्न खोजेको कुरो, किन यो चेलीबेटीहरू विदेश जानुहुन्छ, रुँदै आउनुहुन्छ, अलिकति लगानी गर्नु होला कसैले, कसैले नगर्नु होला, उल्टै कसैले चाहिँ पैसा हालिदिएको पनि केसेसहरू हामीले देखेका छौँ। तर जानुहुन्छ खुसी खुसी, तर आउँदाखेरि रुँदै रुँदै होइन।
होइन। यो एउटा बाध्यता छ। उहाँ लगानी गरेर जानुभएको हो, उहाँ चाहिँ घरियासी काममा जानुभएको होइन होइन। कति प्राय दिदीबहिनीहरू चाहिँ तपाईँको यो फ्री भिसामा भनेर जान्छन्, इलिगल काम जानुहुन्छ नि, उहाँ चाहिँ इलिगल होइन, श्रम गरेर जानुभएको हो। आज श्रम गरेर गएको व्यक्तिले पनि होइन, श्रम गरेर
तर श्रमको पनि त भरोसा देखिएन नि त विशाल सर, जस्तो श्रम गरेर गए पनि त चेली त आइसक्नु भएको छ रुँदै होइन, यसलाई कसरी हेर्नुहुन्छ? जस्तो जसरी हामीले पहिला पहिला तपाईँ हामी नै छौँ होइन, कतिपय कुवेत भनौँ अथवा अरू मुलुकबाट वैदेशिक रोजगारीको लागि गइसकेपछि हामी चेलीहरू ल्याउँदै गर्दा हामीले अन्तर्वार्ता यसै एयरपोर्टमा लिएका छौँ, इलिगल रूपमा जानुभएको छ, ठिक छ, उहाँहरू गलत रूपमा जानु, तर उहाँ त कानुनी सबै त्यो मिलाएर होइन, कानुनी प्रावधान सबै कुरा मिलाएर जानुभएको छ, वैदेशिक रोजगारको लागि श्रमदेखि लिएर हरेक कुरा गरेर जानुपर्छ र पनि रुनुपर्छ नेपाली चेली विदेश गएर पनि।
यसलाई चाहिँ होइन, यस्तो छ, उहाँ श्रम गरेर गए पनि भने जस्तो कम्पनी नभएपछि अब तपाईँको कम्पनी टुट्या हुन्छ।
मेरो प्रश्न यही।
कति प्रायःको चाहिँ अब कम्पनीले भने जस्तो काम दिँदैन, स्यालेरी दिँदैन, नदिइसकेपछि उहाँले भोगेको पीडा छ, त्यो पीडाले गर्दाखेरि रुनु त अवश्य नै रुन्छ मान्छे होइन, नरुनी होइन, दुःखमा परिसकेपछि। तर सहज चाहिँ के छ भने सहज तरिकाले ल्याउनुलाई चाहिँ श्रम गरेको र नगरेकोमा डिफरेन्स चाहिँ के छ भने श्रम गरिसकेपछि नेपाल सरकारले पनि उहाँलाई झिक्नु एउटा वातावरण मिल्छ, एम मेन पावरले पनि तपाईँको उहाँलाई कर लाग्छ क्या निकाल्नुलाई, सजिलो छ।
जस्तो अब उहाँले जति पैसा लगानी गरेर जानुभएको छ होइन, त्यो के छ कानुनले दिन्छ त्यो पैसा निकाल्नको लागि, उहाँलाई सजीकरण गर्नको लागि? किनकि उहाँले पनि फ्रीमा पाएको पैसा लिएर गएको त होइन, पक्कै साहुबाट ऋणै लिएर जानुभयो होला होइन, त्यो के निकाल्न सकिन्छ त्यसमा?
यसमा चाहिँ एकदमै यो उहाँले जति लगानी गरेर जानुभएको छ त्यो लगानी उहाँले पाउनुहुन्छ, रिटर्न पाउनुहुन्छ। किनकि उहाँको गल्ती भएको थियो भने त्यो पाउँदैन थियो, तर यो उहाँको गल्ती छैन, यो कम्पनीको गल्ती छ। कम्पनीको गल्ती भएको कारणले गर्दाखेरि उहाँले पाउने क्षतिपूर्ति पाउनुहुन्छ। यदि पाएन भने पनि नेपाल सरकारले जुन मेन पावरले पठाउनु भएको छ त्यो मेन पावरको चाहिँ तपाईँको उहाँको लागेको पैसा कटाएर उहाँले पाउने कुराहरू पाउनुहुन्छ, यसमा चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ होइन। ठिक छ, बहिनीसँग अलिकति कुरा गर्नुहोस्, छुट्छु ल, लास्टमा आइसक्यो। बहिनी कति लगानी गरेर जानुभएको थियो तपाईँले?
मैले 270, 270।
कति? 2,70,000 कि 270?
हजुर। होइन, 2,70,000।
हो, 2,70,000।
हजुर।
त्यो दिँदाखेरि वैदेशिक रोजगारीको लागि भनेर तपाईँले त्यो गरेर मेन्सन गरेर दिनुभएको थियो?
वैदेशिक रोजगार
मैले भन्न खोजेको जस्तो कतिपय अहिले नेपाल सरकारले 10,000 मात्रै लिनु भनेको छ होइन, तर कतिपय मेन पावरको साथीहरूले लाखौँ लिइराख्नु भएको छ, तर कागजी रूपमा चाहिँ तपाईँलाई 10,000को मात्रै दिनुहुन्छ। त्यो तपाईँलाई त्यो रसिद दिनुभएको छ?
छैन।
उहाँले ब्याङ्क एकाउन्ट गर्नुभएको छ होइन,
ब्याङ्क एकाउन्ट गर्नुभएको छ हो?
ए हजुर हजुर।
ए त्यसो भए त भइहाल्यो। ल ठिक छ। अब के भन्नुहुन्छ तपाईँ जस्तै अरू नेपाली चेलीबेटीहरू फेरि पनि त्यसै गरी विदेश जाँदै हुनुहुन्छ भने तपाईँको सल्लाह सुझाव के रहन्छ उहाँहरूको लागि? कि तपाईँ जस्तै रुनुहोस् अनि नेपालमा आउनुहोस् भन्ने छ कि के छ यसमा?
भरिसके त्यस्तो होइन, भरिसके चाहिँ नजानुहोस् भन्छु, तर पनि अब बाध्यता हुन्छ सबैजनाको, त्यही भएको कारणले जानु भने नि एकदम राम्रो बुझेर जानु भन्छु, भरिसकेपछि नजानु नै भन्छु।
हो? अब फेरि पनि विदेश जाने सोच छ कि के छ?
मेरो चाहिँ छैन, अब चाहिँ म जाँदिनँ।
अब घरमा गएर विवाह गरेर हो परिवार बनाउने र बस्ने हो कि के छ त बहिनीको?
अब त्यो त थाहा हुँदैन, तर पनि
बुवाले त केही भन्नुभयो होला पक्कै पनि हो?
होइन नेपालमै आउनु केही, जस्तै मैले पहिले टेलरिङ गरिरहेको थिएँ, टेलर गर्नु
ए सिप रहेछ त तपाईँको हातमा त, टेलरिङ भनेको त राम्रो पैसा कमाउने ठाउँ हो त त्यो त हो?
हजुर थियो, तर पनि अब नेपालमा कमाएकोले हुँदैन भन्ने सोचाइ आयो, त्यसैले अब गएँ।
तपाईँ जतिखेर नेपालमा हुनुहुन्थ्यो नि त्यो बेलामा कति कमाउनुहुन्थ्यो भन्नुहोस् त?
झन्डै अब म अरूकोमा गर्ने हो,
होइन भए पनि त यति महिना मन्थली यति पैसा आउँछ भन्ने त एउटा केही न केही त टार्गेट थियो होला नि त।
झन्डै 20,000 25,000 जस्तो,
अहिले तपाईँ ब्रुनाईमा जानुभयो, मन्थली कति हुन्छ भनेर?
45
डबल, लगभग डबल भन्दा पनि अलिकति हाई नै रहेछ हो।
त्यही भित्र पनि खानुपर्ने हो, ठिकै हो, डबल भन्दा नि अलिक हुँदैन थियो होला,
कति जति हुन्थ्यो?
त्यो 35 जस्तो बचाउन सकिन्थ्यो,
35। बच्यो त
बचेन सर, केही रहेन।
रहेन। भनेपछि अब नेपालमै बसेर फेरि पनि काम गर्नुहुन्छ हो?
हजुर सर, अब त्यही सोचाइ छ।
भनेपछि देशको सेवा गर्नु नै गर्व ठान्नुहुन्छ कि के छ? फेरि विदेशमा जानुहुन्छ?
होइन सर, अब चाहिँ नजाने सोचाइमा छु, नेपालमै केही गर्नु।
ल ठिक छ, तपाईँ यहाँ आइसक्नु भएको छ। जसले तपाईँलाई यतिखेर जुन टिमबाट तपाईँ यतिखेर जुन संस्थानबाट यतिखेर आउनु भएको छ त्यो टिमलाई के भन्न चाहनुहुन्छ? वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम अध्यक्षज्यू यहीँ छेउमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? हाम्रो त केही हात छैन, हामी त मिडिया भर्खर आउँदैछौँ, हामीलाई थाहा थिएन, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै पनि अब विदेशमा म जस्तै फसेर बस्नुभएको दिदीहरू हुनुहुन्छ होइन, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अब उहाँहरूले के अरे उयो गरिराख्नु भएको छ होइन, अनि रेस्क्यु गरिराख्नु भएको छ, यसरी नै राम्रै राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु। अनि अब के भन्न चाहन्छु भने म जस्तै उयो गरेर बस्ने दिदीबहिनीहरूलाई अब कतिलाई त मिडियामा आउनुको लागि अलिकति डर हुन्छ नि त, केही हुन्छ कि अब लाज हुन्छ होइन, त्यस्तो नमानी तपाईँहरू पनि उहाँहरूलाई उयो गर्न सक्नुहुन्छ भन्छ।
तपाईँले पहिला यस्तै गरी विदेशमा फसेको चेली भनौँ अथवा कुनै युवाहरूलाई ल्याएको भिडियोहरू हेर्नु भएको थियो?
हजुर, मैले खासमा टिकटकमै देखेको अनि त्यो भएर उहाँ
ए, यो संस्थानसँग तपाईँ कसरी जोडिनु भयो, को माध्यमबाट?
खासमा चाहिँ मैले नै टिकटकमा हेरिरहेको थिएँ। मैले सबैबाट अब एजेन्टदेखि लिएर अनि हाम्रो बसहरूले पनि अब 5 महिनासम्म नपठाउँदाखेरि चाहिँ अब यसरी हुँदैन भनेर मैले नै टिकटकहरू हेरिरहेको थिएँ वैदेशिक हजुर रोजगारको।
टिकटकबाटै भेट्नु भएन?
अनि ठ्याक्क अर्को एउटा बहिनी छ, अनि बहिनीको तर्फबाट अनि उसलाई गर्नु नि उहाँलाई भन्नुभयो।
अघि खाता लाउने बेलामा तपाईँलाई मैले त्यहाँ नोटिस गरेको थिएँ, भक्कानिराख्नु भएको थियो, रोइराख्नु भएको थियो तपाईँ, हो? पहिला नेपाल आउन सक्दिनँ जस्तो लागेको थियो, तर सम्भवतः तपाईँ त्यही लाग्यो हो कि के हो?
हजुर नेपाल त आउँछु तर मलाई अब निकाल्नु चाहिँ नसक्ने रहेछ। अब मेरो अब भिसा क्यान्सल नभइन्जेल अब 2 वर्षको भिसा हुन्छ नि त, त्यो नसकी चाहिँ अब मलाई नपठाउने रहेछ, म यहीँनिर एउटै कोठामा हजुर कुनामा बस्नुपर्ने रहेछ भन्ने सोचेको थिएँ, तर सफल।
मर्छुसम्म लागेको थियो। यता पछाडि फर्केर हेर्नु त एकचोटि, नेपालको एयरपोर्ट हो, विश्वास छ?
हजुर
ल बधाई छ, तपाईँ यतिखेर नेपाल आउन सफल हुनुभएको छ। तपाईँको जीवनको लागि हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ, राम्रो होस् होइन, आउँदो जीवनहरू तपाईँले चाहेको कुरा सफल होस्, खोजेको कुरा पुरा होस्, तपाईँको बुवाले तपाईँलाई धेरै आशीर्वाद दिनुहोस् होइन। र अर्को कुरो म भनिदिउँ, तपाईँले भर्सक सकेसम्म हामी गडसँग प्रार्थना गर्न चाहन्छौँ, तपाईँ सिलाइ बुनाइको लागि राम्रो हुनुहुँदो रहेछ, एउटा गार्मेन्टै खोल्नुहोस् है त। विशाल सर अन्तिममा धन्यवाद भन्नुहुन्छ, के भन्नुहुन्छ?
हुन्छ, धन्यवाद।
ल विशाल सर अन्तिममा
मैले जाँदा जाँदै अन्तिममा अलिकति बहिनीसँग पनि केही कुरा सोध्न चाहेँ। यो चाहिँ मैले उद्धार गर्दै गरेको क्रममा पाएको प्रतिफलको प्रतीक्षाको फल होइन। कतिपय कुराहरू ममा त त्यो आरोप आएको छैन, तर धेरै साथीहरूलाई चाहिँ रेस्क्यु नेपालको साथीहरूलाई चाहिँ त्यो आरोप आएको छ होइन।
कस्तो आरोप हो फेरि
जस्तै मैले सुनेको छु त्यो कुराहरू भन्दाखेरि म बहिनीलाई अलिकति सोध्न चाहेँ, बहिनी नेपाल आउनुलाई कति पैसा लाग्यो?
नेपाल आउनुलाई त कति पनि पैसा लागेन, म फ्रीमै आएको हो।
तपाईँलाई हाम्रो संस्थाले पैसा लिँदो रहेछ?
अह म
नढाँटी भन्नु चाहिँ मिडियाको अगाडि हुनुहुन्छ तपाईँ।
तपाईँलाई एउटा, ल म तपाईँले सोधिहाल्नु, मै सोधिदिन्छु। यो संस्थानबाट तपाईँ नेपाल आउन सफल हुनुभएको छ हो, पैसा तिर्नु पऱ्यो कि परेन?
पैसा तिर्नु परेन।
उहाँले त भन्नुहुन्छ पैसा लिएको भन्नुहुन्छ हो,
होइन, पैसा लागेन,
मैले 27,000 लिएँ उहाँसँग होइन।
लागेन हो?
कति भन्नुहोस् त, कति लिया भन्नुहोस् त?
होइन पैसा 1 रुपियाँ पनि लागेन।
ठिक छ दर्शकबिन, यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ।
जस्तै मैले सुने,
रातको समय रहेको छ, रातको 2 बज्न लागेको अवस्था छ र तपाईँहरूमध्ये यदि कोही कुवेत अथवा कुनै पनि देशमा हुनुहुन्छ भने त अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर रहनेछ, अथवा भनौँ सिधै विशाल मोक्तान फेसबुक भनौँ अथवा टिकटकमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। एउटा कुरो के भन्दा पैसा कमाउन जानुहुन्छ तर धेरै कुराहरू बुझेर जानु होला, भर्सक भिजिट भिसामा नजानु होला कि कसो?
एकदम सही हो यो अघि बहिनीले पनि भनिहाल्नुभयो, भिजिट भिसामा जाँदाखेरि समस्या आउँछ र श्रम गरेर जाँदाखेरि पनि कम्पनी नबुझी काम सिप मुलुक नभएको मान्छेलाई धेरै गाह्रो हुने रहेछ भनेर बहिनीले भनिहाल्नु भएको छ। तपाईँहरूले यहाँ हामीले धेरै जस्तो तपाईँको चाहिँ मिडिया मार्फत टिकटक मार्फत हामीले सन्देश छोडिरहेका हुन्छौँ, तपाईँहरूले त्यसलाई फलो गर्नुहोस्, हरेक कुराहरू सिक्नुहोस्। जस्तै उहाँले जस्तै मैले भोगेको कुरा अरूले नभोगोस् भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ भने उहाँले बोलेको कुराहरू तपाईँले निहालेर हेरिदिनुहोस्। र जाँदा जाँदै म विशेष धन्यवाद वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमलाई, मेरो चाहिँ उपाध्यक्षज्यू, प्रवक्ताज्यू होइन, महासचिव लगायत सचिव सबै होल टिमलाई धन्यवाद दिन चाहन्छु।
होल टिम, सम्पूर्ण टिम।
उहाँहरूले एकदमै मिहिनेत गर्नुभएको छ र यसमा चाहिँ अलिकति पोजिटिभ कुरा मेन पावरले एकदमै गरिदिनु भएको छ। तपाईँले कुरा मात्रै होइन काम पनि गरिदिनु होला,
टिकटको खर्च चाहिँ आजको अलिकति एउटा खुलेन, टिकटको खर्च कसले हाल्नु भएको के हो?
यो मेन पावरले नै गरिदिनु भएको छ।
मेन पावरले गर्नु।
यसमा चाहिँ उहाँले कुरा मात्रै होइन काम पनि गरिदिनु होला भन्न चाहन्छु। उहाँ आइसक्नु भएको छ, उहाँको क्षतिपूर्ति के कति पाउँछ नेपाल सरकारले दिलाउने कुराहरू तपाईँले सकुशल उहाँको क्षतिपूर्ति फिर्ता गरिदिनु होला। भोलिको दिनमा यही बहिनी मार्फतै तपाईँलाई राम्रो काम गर्नुभयो भने फेरि पनि जाने मान्छे छ भने उहाँले दिनुहुन्छ, उहाँको उद्धार गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अल मिडिया साथीहरूलाई र हाम्रो टिमलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु अहिले।
हस्, समय र सम्बन्धको धन्यवाद।